हेमन्त श्रेष्ठ उहाँ मेरो साथमा आइपुग्नु भएको छैन। अब कलाकारमा दीपकजी, दिपाजीको निर्देशनमा दीपकजी नहुने भन्ने कुरा भएन, प्रमुख पात्रमा नछुट्ने कुरो भन्दै भएन, हरेक कुरामा अगाडि हामी सबैको प्रिय। अब केदारजीको पनि नाम लिइहालेँ, जितुजी छेउमै हुनुहुन्छ, बुद्धि तामाङ हैट उहाँ अहिले लन्डनमा हुनुहुन्छ, सुटिङमा व्यस्त हुनुहुन्छ। अब किरण दाई हजुर आम। अब शिवरी दाई, शिवरी दाई खै, शिवरी दाई, निर शाह, निर शाह दाई पनि on the way, Anurag Kunwar on the way, Basant Bhatt, Basant दाई, लक्ष्मी दिदी, शिशिर बाङदेव, शिशिरजी आउनुहोला। अब ट्रेलरभरि छाउनु भएको छ दीपिका प्रसाईजी, दीपिकाजी। अब प्रियङ्का कार्की अन the way. कि यो धेरै बिहानै भएर पनि होला, धेरैलाई उठ्न पनि गाह्रो भएको जस्तो मलाई लागेको छ। यो जानु त पर्ने हो कार्यक्रममा भन्ने सबैलाई भएर अब बिहानै भएर अलि यो सबेरै भएर पनि होला आउँदै हुनुहुन्छ होला, पछि भेट हुन्छ होला। वर्षा राउत, वर्षाजी, स्वस्तिमा खड्का। अब यो सँगसँगै कलाकारको लिस्ट मैले लिँदै जाँदा निकै लामो हुन्छ। एकचोटि जोरदार ताली हाम्रो टिमको तर्फबाट सम्पूर्ण अन्य कलाकारहरूका लागि। अब यो फिल्म खिच्ने व्यक्ति पुरुषोत्तम प्रधान दिदी प्लिज, दिदी प्लिज, दिदी दिदी आउनु। विमला दिदी, शारदा दिदी, ल हजुर आउनु होला। अब पुरु कता हो? पुरुषोत्तम प्रधान आउनु पर्यो नि त पुरुजी। अब पुरु त यो फिल्मको प्रड्युसर पनि हो। अब पुरुको खिचाइका कुरा के गर्नु र, जति गरे नै कम हुन्छ। फिल्ममा मजाले त्यो देखिने कुरो पुरु नै हो। अब विपिन बल्ल फिल्मको एडिटर, म आज अलिक थोरै नाम भन्दैछु, फिल्म एडिटर। अब सङ्गीतकारमा दीपक शर्मा, अर्जुन पोखरेल म अगाडि आमन्त्रण गर्छु। अब एक डोको निर्माताहरूको नाम लिँदै जान्छु ल, नाम छुटेमा दिपाजीले मलाई सम्झाउनुपर्छ। यो नाम एक डोको छ। अब केदारजीको नाम अघि लिइहालेँ, फेरि पनि लिएँ। जितुजीको नाम अघि पनि लिएँ, फेरि पनि लिएँ। यो नाम छुट्दै छुट्दैन, जताततै नाम जोडिन्छ। उहाँहरू कार्यकारी निर्माताको रूपमा हुनुहुन्छ। अब दीपक दिपाजीको नाम मैले भनिराख्नै पर्दैन। निशान बजाए, निशान, केशव नेउपाने, केशवजी, शिवहरि पौडेल, शिवहरि दाई, किरण केसी, किरण दाई मेरो छेउमै हुनुहुन्छ, सुमन भान्जा, दिपेन्द्र खनिया, दिपेन्द्रजी। अब पुरुषोत्तम प्रधानको नाम मैले अघि लिइहालेँ, पुरुको नाम। अब यति नाम सँगसँगै अरू नाम निर्माता हुनुहुन्छ? ताली। यो नाम। अब मिडिया कोअर्डिनेटरको कुरो आयो। मिडिया कोअर्डिनेटरमा पनि नाम धेरैको छ। अब कलरिस्ट कपिल पराजुली, यो नाम अब तपाईँले छुटेको मलाई भन्दै जाने कि मैले एकमुष्ट सम्मान भनेकोमा त्यसैमा मान्ने? ए ओके, लिउ लिउ ल। कलरिस्ट कपिलजी आउनु होला। अरू भन्नुहोस् त। अब भयो। मिडिया कोअर्डिनेटर सबभन्दा सुरुवात नाम यतैबाट सोध्छु, कानमा खुसुक्क भन्नु त। विजय आवाज, विजय भाइ अगाडि आउनु होला। उत्सव रसाइली, उत्सव भाइ अगाडि आउनु होला। प्रदीप कार्की, प्रदीप कार्की भाइ अगाडि आउनु होला। जय होस् तपाईँको। अरू सबै जति पनि पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना यो फिल्मको मिडिया कोअर्डिनेटर, विशेष सहयोगी, आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भन्ने कुरा आएको छ। त्यही भएर सबैलाई धन्यवाद। तर तीन नाम मैले लिएँ, त्यो तीन नाम चाहिँ प्रतिनिधित्व गर्ने नाम अगाडि आइदिनु होला। विजय, अब उत्सव, प्रदीप।
प्रतिनिधि, मिडियाको प्रतिनिधि पात्र मात्रै हौँ, सबैजना चाहिँ यो सिनेमाको एक प्रकारले भन्यो भने एउटा हात हुनुहुन्छ र तपाईँहरूको सबैको एउटा सहयोगको अपेक्षा हामीले यो सिनेमाबाट गरेका छौँ। र यो सिनेमाको सबभन्दा मन परेको चाहिँ मलाई यो पोस्टर, आउने बित्तिकै हेर्ने बित्तिकै मन परेको यो पोस्टर, गजबको छ यो पोस्टर। पोस्टर मन पर्नेहरूले चाहिँ ताली बजाइदिनु होला नि, मैले त भन्नु ताली बजाउनु। ओके, ट्रेलर पनि गजबको बनेको छ। घटस्थापनादेखि फिल्म चल्दैछ। सिनेमाको लागि इन्टरभ्यूहरू केही त्यस्तो तपाईँहरू कलाकारसँग कसैलाई भेटघाट गर्नु पऱ्यो केही पऱ्यो भने हामीसँग सम्पर्क गर्नु होला, हामी त्यो म्यानेज गर्नेछौँ तपाईँहरूको लागि।
त्यस कारणले गर्दा डाइरेक्ट कलाकारहरूसँग जानुभन्दा पनि हामीसँग आएर चाहिँ तपाईँहरूले हामीलाई भन्नुभयो भने प्रदीपजी, म उत्सवजी जसलाई भन्दा पनि हुन्छ, हामी त्यो म्यानेज गर्नेछौँ। सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको यो माया साथ हामीले बोलाउँदाखेरि, हामीले खबर गर्दाखेरि आइदिनुहुन्छ, त्यसको लागि सबै धन्यवाद। Thank you very much, all the best. फुलपातीमा त होइन यो, अब त घटस्थापनामा आयो। घटस्थापनामा छक्का पन्जा 3।
धेरै धेरै धन्यवाद विजयलाई। र अब मैले यो माइक दीपकजीलाई प्रदान गरेँ। ए, उत्सवजी पनि बोल्ने हो? ए ए ए ए ए कपी पेस्ट रे। विजयले जे बोले आओ, उत्सवको पनि फेरि प्रदीपको पनि फेरि कुरा होला। प्रदीप केही बोल्ने हो? खोइ प्रदीप, यता पनि कपी पेस्ट हो। ल अब यतातिर म लागेँ। दीपकजी, अब आफ्ना कुरा यहाँले राख्नुपर्छ।
आज एकदम छोटो कार्यक्रम सायद हामी, किनभने मैले धेरै देखेको छु, हामी जे जे प्रब्लम छ त्यो प्रब्लमलाई सल्भ गर्दै जानुपर्ने हो। मैले प्रायः देखेको छु यस्तो कार्यक्रममा धेरैजना बोल्ने भएर उपस्थित हुनेहरूलाई पनि अलि दिक्क, धेरै लामो, फेरि अर्को कार्ड झिक्नु पऱ्यो, कार्ड तिन चारवटा चेन्ज गरिरहनु पऱ्यो होइन। भान्जा सुन भान्जा खोइ। अनि यो चाहिँ अहिले आज हाम्रो के त्यो कार्यक्रम सुमन भान्जा कार्यक्रम चाहिँ कहिले हुने रहेछ? त्यो लटरी सटरी छ भने कहिले हुन्छ त्यो? पछि हुन्छ। ल म तपाईँहरूलाई पहिला दुईवटा कुरा मात्रै भन्छु, म धेरै बोल्दिनँ। अनि त्यसपछि हामी लटरीमा जाउँ, रमाइलो गरौँ। सन्जोग ब्रदर प्लिज। र सबैलाई धन्यवाद। छोटो भनौँ, केही महत्त्वपूर्ण कुरा भनौँ, अनि त्यसपछि रमाइलो गरौँ। खासमा चाहिँ हामीहरूको जुन जहिले पनि यस्तो कार्यक्रमहरू लामो बोरिङ हुने गर्छ, सबै कुरा त्यही हो, सबैलाई थाहा छ, त्यही कुरा रिपिट। अनि पब्लिकलाई पनि यो धेरै लामो कार्यक्रम भयो जस्तो। सबभन्दा ठुलो यो मेरो फ्यामिली, यो फ्यामिलीले गर्दाखेरि नै आज यो ठाउँमा यसरी स्ट्रङली उभिन सकेका छु म पनि र म लगायत हामी हाम्रा साथीहरू जितु नेपालजी, माग्ने बुढाजी, दिपाजी र म लगायत अब हाम्रो होल टिमलाई चाहिँ हाम्रो सबै दाईहरूको आशीर्वाद छ, तपाईँहरूको आशीर्वाद छ। त्यसको लागि हामी सबै दिदीहरूको, सबै मैले सबै टिमको आशीर्वाद छ भने दिदीको, भाइको, सबैको। अब म समग्रमा एउटा कुरा भन्न चाहन्छु, रिलिज डेटको लागि लिएर धेरै तनाव थियो, धेरै उत्साह थियो, कहिले हुन्छ कहिले हुन्छ भन्ने कुरा हिजो बेलुकासम्म मलाई पनि थाहा थिएन र यो चिजलाई कायम गर्नुपर्ने बाध्यता भयो, यसको लागि क्षमा चाहन्छु। अनि धेरै कुरा गर्नु छैन, सिनेमाको प्राय सिनेमै बोल्नुपर्छ, ट्रेलर तपाईँलाई राम्रो लागे हुनुपर्छ, पोस्टर ट्रेलर अब हाम्रो सबै कुराहरू आउट भइसकेको छ। अनि सबै साथीहरूलाई thank you. अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दिनँ, एउटा कुरा भन्छु। डेट अब हामीसँगको अरू चलचित्रकै कुरा थियो, म आज यति मात्र भन्छु, दुईवटा डेट, एउटा डेट छक्का पन्जा 3 घटस्थापनाको दिन, जय भोले फुलपातीको दिन। Thank you.
आज ट्रेलर रिलिजमा छौँ, यत्रो जम्बो टोली छ यहाँ।
मेरो एउटा क्वेसन है के अरे दीपक दाईलाई।
कसलाई? ओके,
दाइ, यो मितिको विषयमा कौरव र पाण्डव सहमति भयो होला है?
मैले भने मलाई एकदम I like surprise, surprise एकदम मनपर्छ। सरप्राइज भनेको के भने त्यसले सरप्राइज, पोजिटिभ सरप्राइज। मैले पहिलेदेखि भनेको म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ। त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म छोड्नु हुन्न र सहमतिको लागि काम भइरहेछ भने कसैलाई थाहा पनि दिनु हुँदैन। र म त्यसमै काम गरिरहेको थिएँ। हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले जस्तो अशोक दाई र हामी बिच धेरै पटक यो बारेमा वार्ता भयो। मेरो चाहिँ के भनाइ के थियो भने कि म फुलपातीमा आउँछु, तपाईँ घटस्थापनामा आउनुहोस्, कि तपाईँ घटस्थापना कि म आउँछु, तपाईँ फुलपातीमा आउनुहोस्। किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सल्भलाउँछ।
फाइदा हार्ने जित्ने भन्ने केही छैन। दसैँमा दुइटै फिल्म पनि चल्ला, एकै दिन डेट चल्न सक्छ, त्यसमा केही छैन। तर के हुन्छ भने एउटा जो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन्, लडेको हेर्न चाहन्छन्, जुधेको हेर्न चाहन्छन्, त्यस्ता मानिसहरूलाई मलजल नहोस् भन्ने मेरो एकदमै ठुलो थियो। त्यस कारण मैले मेरो साथीको मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो, तिमी जे गर्छौ गर, जसरी अगाडि बढ्छौ बढ भन्नुभएको थियो। मैले त्यही अनुसार कुरा गरेँ। दाईहरू पनि यसमा असहमत हुनु भएन र अनि हामीले खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो, ढिला। र मलाई लाग्छ मेरै साथीहरू कतिजना सरप्राइज हुनुहुन्छ यो कुराबाट।
अशोक दाइले तपाईँले नै भनिदिनुहोस् भनेर भन्नुभएको थियो, तर फेरि आज चाहिँ किन यो सरप्राइज?
यो होइन, यो सरप्राइज अशोक दाइले भनिदिनु भन्ने कुरा भएको थिएन। हामी खालि के भएको थियो भने अब जस्तो अशोक दाईको त पनि डेट त आइहाल्छ, अनि मैले खालि के भने भने दाइ यो हिसाबले जाम भन्दाखेरि म त्यो पहिला प्रपोजल पहिला पनि थियो र थुप्रै छलफल भयो, डिप डिस्कसन भयो र यसरी जाम भन्ने कुरा भयो। ल अब यो पोजिटिभ कुरा हो। अब सिनेमाहरू क्लासेस नेपालमा मात्र नभइकन विदेशमा पनि डेटहरू क्लास आउँदाखेरि सकेसम्म यसरी नै मिलाइन्छ र त्यसै गरी नै मिलाइयो।
आज त तपाईँले सरप्राइज दिनुभयो, फेरि भोलि फेरि अशोक दाइले फेरि अर्को सरप्राइज त दिनेनन् नि।
यो पेपर एग्रिमेन्टको खेल खुब चलिरहेको थियो कि फुलपाती र घटस्थापना।
तपाईँको कुनै पनि सहमति नभइकन म यसरी ढुक्क किन भन्छु? तर गलत सहमति, लेनदेनको सहमति अथवा त्यो अस्वस्थ सहमति छैन, यसमा चाहिँ ढुक्क हुनु होला। जुन बजारमा हल्ला हुने गर्छ त्यस्तो केही पनि छैन, खालि हामीले डेट म्यानेजमेन्ट भएको छ।
त्यही हल्ला पहिला पनि तपाईँले छविराज ओझालाई पैसा दिएरै फिल्म सार्न लाउनु भयो भन्ने सम्मको हल्ला आएको थियो होइन, यसपालि पनि केही भयो त्यस्तो?
त्यो चाहिँ कस्तो भने अवस्था त्यति बेला पनि मैले पैसा दिएको होइन। अब म किन त्यसको लागि उ गर्दिनँ भने मैले त्यति बेला पनि पैसा दिएको होइन, हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर। अब हाइलाइट्सलाई कसले दियो भनेर सोध्नु होला। अब त्यसपछि अर्को पैसा दियो एफडीले, एफडीले पनि एमजी दियो। अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको नभन्नु होला, किनभने एफडी हाम्रो छुट्टै कम्पनी हो। तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम् कोसिस गरेको थिएँ, त्यही नै हो। तर यसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा। त्यो बजारमा एकदम हल्ला आयो, दिपक त एकदम पैसा बाँड्दै हिँड्छ अरे पनि भनेर हल्ला भयो, त्यस्तो के भन्छ प्लिज।
दाइ एउटा क्वेसन छ यो मध्ये तपाईँसँगै आउने सिनेमाले हलहरूसँग एग्रिमेन्ट गरिसक्यो भनेर भन्ने कुरा बजारमा आयो, तर तपाईँले पनि अर्को डिमान्ड मलाई ठुलो सिनेमा हल दिन्छस् भने मात्रै चलाउँछु नत्र सिनेमा चलाउँदिनँ, तपाईँ आफै भित्र भयो यो कुरा पनि सुन्नु भएको छ, यो कुरा कति
हजुर हो, त्यही त हो, यो सब चिजहरू आउँथ्यो क्या सँगै क्लास भएको भए होइन, यो सबै चिजहरू आउँथ्यो, अब आउँदैन नि। अब मैले भनेको मतलब चाहिँ के भने अशोक दाईलाई पनि सहज, अशोक दाईलाई मैले अब रेस्पेक्टेड दाई, उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ। अब अहिले उहाँसँग भिडन्त गर्ने, अब अशोक दाईको बारेमा अशोक दाईको विरुद्ध खेल खेल्न पर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, मलाई थाहा थियो यो कुरा मिल्छ, फेरि यो कुरा मिल्छ, किनभने यो दुइटैको स्वार्थ छ यसमा, खालि मिल्न नदिने केही चिजहरू थियो, त्यो चिजहरूलाई एडिट गऱ्यौँ, त्यही मात्रै हो।
तपाईँले ठुलो हल मात्र माग्नु, जस्तो अशोक पनि ठुलो, गोपीको पनि ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो, सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने कुरा,
कसले भन्नु होइन, म अनि म घर चाहिँ कहाँ अनि दसैँमा गएर चलाउनु त्यो फिल्म?
यो कुरा कतिसम्म सत्य हो?
हजुर एकदम असत्य हो।
यो कुरा चाहिँ कतिसम्म सत्य हो?
यदि हाम्रो सिनेमा मैले भने मलाई चाहिँ के विषय, मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुईवटा फिल्म जुत्दै जुत्दैन, स्योर 100% जुत्दैन। किनभने मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्नुहुन्न, मतलब त्यो हामी त्यहाँबाट निस्केका छौँ। र यो हल्ला हिजो अस्ति भएको भए यो कुरो मिल्दैन फेरि।
दाइ अर्को एउटा प्रश्न, युट्युबमा ट्रेलर रिलिज हुने बित्तिकै धेरैले छक्का पन्जा 2 युट्युबमा खोइ भनेर कमेन्ट गरे, 3को तारिफ भन्दा पनि 2 चाहिँ युट्युबमा कहिले आउँछ?
या तारिफ
पहिला त 2 नै खोजे।
तारिफले मान्छे बिगार्छ होइन, म तारिफ मलाई थाहा छ, तारिफले मान्छे बिगार्छ, तारिफले ऊ माथि जान खोज्दैन, करेक्सन गर्दैन। त्यस कारणले गर्दा मलाई युट्युबमा आउने गालीहरूलाई म एकदम एक एक गरेर हेर्छु, केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दिनँ, तर जुन नाम लेखेर तर जुन रियल आइडीबाट हुन्छ, नाम खुलाएर गरेर हुन्छ, त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ। सिनेमामा मैले पनि मान्छेमा कति गल्ती गरेर हुन्छु, त्यो आउँछ। तर युट्युब जहाँसम्म दुईको कुरा छ, मेरो आशय चाहिँ के हो भने अरू चलचित्रकर्मीहरूलाई पनि मेरो आशय, सिनेमा रिलिज भएको 3 महिनामा युट्युबमा फिल्म नहाल्नुहोस्, त्यसले उद्योगलाई धाराशायी बनाउँछ। युट्युबमा बिना पैसा 3 महिनामै फिल्म हेर्ने बानी लाग्यो भने हलमा पैसा तिरेर जाँदैन मान्छे।
अहिले युट्युबमा आउन भन्नुभएको छ, युट्युबमा आउँदैन छक्का पन्जा 3।
हामीले युट्युबको विकल्प खोजिरहेछौँ। एउटा पे च्यानल, चाहे त्यो $1 हेर्ने होस्, आधा डलर पेड च्यामा हेर्ने बानी बसालौँ। अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने ए पैसा तिरेर हेर्नुपर्छ निश्चित मान्छेले। अनि नेपालमा त्यो विकास पुरै भइसकेको छैन, नेपालमा हलमै आउँछन् मान्छेहरू। सिनेमा उद्योगको लागि हो, आफूलाई मात्र होइन। अनि मैले पनि के डिसिसन गरिरहेको छु भने दुई हाल्ने देशभन्दा बाहिर भएका नेपालीले चाहिँ हेर्न पाउनुपर्छ फेरि, उहाँहरूलाई सिनेमाको भोग छ, त्यस कारणले त्यो उहाँ विदेशमा बस्ने नेपाली हेर्न सक्नुहुन्छ स्योर, र नेपालमा चाहिँ हेर्नलाई चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु हुँदैन।
गुरुजीले चाहिँ छक्का पन्जा 2 बन्दाखेरि गुरुजी मेरो प्रश्न छ है,
दिपकजी, तपाईँले भन्नुभयो यो पेड च्यानलको विकल्प खोजिरहेको छ भन्नु, अहिले डिस होमले चाहिँ रमाइलो जुन डिस होमको च्यानलमा आइरहेको छ नि सिनेमा घर भनेर, त्यसमा चाहिँ आउन सक्छ कि सक्दैन तपाईँको यो फिल्म 3 महिनापछि नै?
होइन, यो 3-4 वर्षपछि आउँदा के बिग्रियो र?
छक्का पन्जा 2।
मेरो प्रश्न छ, छक्का पन्जा 2 बनिरहँदाखेरि चाहिँ पुरुषोत्तम प्रधानजीले तपाईँहरूको टिमलाई भन्नुभएको थियो, तपाईँहरूले चाहिँ यो फिल्मबाट 5 करोड रुपियाँ चाहिँ सेयर लानुहुन्छ, त्यति बेला तपाईँहरू हाँस्नु भएको थियो कि गुरु बौलायो कि क्या हो भनेर।
हो, बाउला त भनेको थियो नि यार।
आज म सोध्न चाहन्छु गुरुजीलाई, गुरुजी अब यो फिल्मले कतिको व्यापार गर्छ?
एक कुरा अब त्यो चाहिँ अलिकति सिनारी चेन्ज भएको छ अनुपजी, त्यो कारणले अब हलमा आइसकेपछि थाहा हुन्छ। त्यो बेलाको सिनारी अर्कै थियो होइन, अहिलेको सिनारी अलिकति चेन्ज भएको छ। अनि हाम्रो कम्पिटिसनहरू पनि बढ्दैछ, फिल्म चल्ने ड्युरेसन कम भइरहेछ, तर सोजहरू बढी पाइरहेछ। त्यो कारणले त्योभन्दा राम्रो गर्नुपर्ने हो। तपाईँहरूले कन्टेन्ट देखिहाल्नुभयो, अब त्यो तपाईँहरूले नै भनिदिनुहुन्छ कति कमाउँछ, कति कमायो, फर्स्ट डे ओपनिङ कस्तो भयो भनेर तपाईँहरूले नै भन्नुहुन्छ जस्तो लाग्छ।
हजुर,
पहिला त तपाईँलाई शुभकामना, ट्रेलर मन पर्यो।
हस्, thank you very much,
दोस्रो क्वेसन चाहिँ दसैँभन्दा मेजर दसैँमा तपाईँहरू एक हप्ता अगाडि आउनु भएको छ, जुन टाइम चाहिँ नर्मली काठमाडौँका दर्शकलाई घर जान हतार हो, गाउँका दर्शकलाई फिल्म सपिङ गर्न हतार हो। अर्को क्वेसन मेरो भनेको जय भैरवले यति धेरै हलसँग एग्रिमेन्ट गरिरहेको छ कि तपाईँले बुक गरेको हल, तपाईँको सिनेमा राम्रो जाँदा जाँदै फुटपाथकै दिन ती हलहरूसँग के हुन्छ, त्यो तपाईँले अब हटाउँछन् कि के हुन्छ त्यो अवस्थामा?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो मित्र। एक नम्बरको कुरा चाहिँ हाम्रो सिनेमा घटस्थापनामा लाग्दाखेरि म किन आत्तिनँ भने मलाई एउटा के विश्वास छ भने चलचित्रको डेट चल्ने होइन, चलचित्र चल्ने हो। खालि हामी क्लाससँग जोगिनुपर्छ। चलचित्रको डेट हामीले क्रिएट गर्ने हो। डेट भनेको हामीले हामीलाई के अनुभव, तितो अनुभव छ भने पहिला दसैँमा पनि फिल्म कहाँ काठमाडौँमा फिल्मै चल्दैन भन्नुहुन्थ्यो, त्यस्तो खालको ट्रेन्ड थियो, दसैँमा चल्यो। हामीले छक्का पन्जा 1देखि नै एउटा रिस्क लिएर अब मलाई के आरोप लगाइन्छ भने दसैँमा तँलाई किन चाहिने, दसैँ मात्र किन चाहिने तिमीलाई?